सक्ने हात छैन यहाँ, के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ। अब हट्ने होइन, गरौँ सबको सामना, अब हट्ने होइन, गरौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना, सबको कामना।
तपाईँ चाहिँ स्कुल छोरी भन्दै बस्नुहोस्, बिहे गर्ने बेला भइसक्यो, केही सोच्नु भएको छ कि बिहे नगरेर छोरीलाई बुढी कन्या राख्ने विचार छ?
कति बिहे बिहे भन्छस्, बेला आएपछि होला नि। अब भएन भने पनि बसी आफ्नै घरमा। पुग्छ नि।
पुग्छ बाबा।
के को पुग्नु नि भने? अब भरे पसलमा गएर पुगेन भने फेरि म पैसा छैन घर गएर लिएर आउँछु भन्ने त, बरु यो सबै लगेर बाँकी बस्यो भने फिर्ता ल्याइदिउँला नि दाजुले।
के छ त यसको स्थिति? चेक गरेको छ कि छैन?
ठिक नै छ आमा, अहिले त गएको छैन, त्यही पहिला नै गएको हो, अब जानु पर्ला।
चेक गराइरहनु पर्छ। अनि शिवले पहिलाको जस्तो व्यवहार त गरेको छैन नि?
छैन आमा अहिले त।
दाइ, हजुरलाई केही त भएन नि?
म खेत गएको थिएँ। एकछिनमा बसन्ती पनि खाना लिएर खेतमै आएकी थिए। त्यो बेलासम्म नानी घरमै खेल्दै थिए रे। पछि बसन्ती फर्केर जाँदा नानी घरमा थिएनन्।
शोभा नरौ।
तिमीहरूलाई मिठो मिठो खानेकुरा ल्याइदिएको छु, अब नरोइकन ज्ञानी भएर खानु है।
भाइ, त्यो मान्छे त अघि यही बाटो हिँडिरहेको थियो त।
त्यही त, अघिसम्म त यही बाटो हिँडिरहेको थियो। यतै गयो होला, यतै जाउँ, यतै जाउँ।
कहाँ चाहिँ गयो होला त?
मम्मी!
चुप! तिमीलाई नकराउने सुन्नुहोस्, तिमीलाई जति राम्रोसँग सम्झाए पनि नहुने रहेछ। तिमीलाई त अब म हो एउटा सामान ल्याउनै बिर्सेछु। हेलो, तपाईँले यिनीहरूलाई आज रात नै सल्टाइहाल्नुहोस् त। मलाई यिनीहरूले रोएर कराएर पकाइसके, त्यसपछि म यो गाउँ छोडेर जान्छु। अब रोयो भने तिमीलाई म के गर्छु विचार गर।
भाइ, अब त प्रष्ट भयो कि यही मान्छेले अनिसालाई किडन्याप गरेको छ। अनिसालाई मात्र नभएर धेरै बच्चाहरू किडन्याप भएका छन्। हामीले जति सक्दो चाँडो यो तालालाई फोडेर बच्चाहरूलाई बचाउनुपर्छ।
हुन्छ दिदी, म ढुङ्गाले खोल्छु।
के भयो भाइ, फुटेन?
खोलिँदै खोलिँदैन दिदी यो।
ओहो, मैले फोन त त्यहीँ छोडिदिन्छु।
अब तिमीहरूले चिन्ता लिनु पर्दैन, तिमीहरूलाई म यहाँबाट जसरी पनि निकाल्छु। नरुनु है, कोही पनि डराउनु पर्दैन। अब म आइसकेँ, तिमीहरूलाई म यहाँबाट निकाल्छु है।
दिदी, दिदी, गुन्डा आयो। दिदी, गुन्डा आयो, गुन्डा।
यहाँ सुन, म यतै कता लुकेर बसेको हुन्छु, तिमीहरू आत्तिनु पर्दैन है। ल, म तिमीहरूलाई यहाँबाट जसरी पनि निकाल्छु।
दिदी, बाहिर आइज भने गुन्डा आइसक्यो।
म माथि हुन्छु है, चिन्ता नगर, कोही पनि नरुने है।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले धेरै ठुलो काम गर्नुभयो। यिनीहरूको धेरै ठुलो ग्याङ छ। यिनीहरूले बच्चाहरूलाई ललाफकाइ गरेर अपहरण गर्ने काम गर्छ र यिनीहरूले बच्चाहरूको किडनी निकालेर बेच्छ। आज तपाईँहरूले धेरै बच्चाहरूको ज्यान बचाउनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले धेरै ठुलो काम गर्नुभयो।
बिहान बिहान पसल खोलो, अनेक बहाना गरेर माग्नेहरू आउँछन्, यसो दया लाएर 20-50 दियो, हाम्रो त बिजोकै छ त हो।
त्यो त गरिब दुखीलाई दान भयो भन्ने हुन्छ बरु। मलाई सबैभन्दा धेरै रिस उठ्ने र फोकटमा पैसा फालेको जस्तो लाग्ने त पूजाको नाउँमा माग्न आउने, केही चाडपर्व आउनुहुन्न, अनेक चन्दा उठाउन आउँछन्, कहिले कुन पार्टीबाट कहिले कुन पार्टीबाट, दिन्न भन्यो अनेक धम्की। होइन, यो पसल खोलेर बसेको मान्छेको पैसा फल्छ भन्ठान्छन् कि क्या हो मान्छेहरू।
त्यही त,
काहीँ कतै केही भइहाल्यो भने हामीलाई नै मार पर्छ। कसैले हाम्रो बारेमा सोच्दैन, न व्यक्तिले न सरकारले। आन्दोलन भयो भने हाम्रै लुटिन्छ, हाम्रै पसलमा आगलागी हुन्छ, अनि अनेक ट्याग पनि हामीले नै पाउँछौँ, कालोबजारी, लुटेरा, के के हो के के हो।
जे जस्तो भए पनि हामी जस्तो व्यापारीले गर्दाखेरि नै त हाम्रो देशको अर्थतन्त्र चलेको छ नि।
ल मेरो पसलमा को मान्छे आयो जस्तो छ, म लागेँ।
ल ल।
हेर्नुहोस् न ठुल्बा, जिन्दगीमा पनि कस्तो कस्तो नसोचेको घटना घट्दो रहेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। आज तपाईँहरूले गर्दा नै अनिसाको ज्यान बच्यो। तपाईँलाई, कामना बहिनी अनि मिलन भाइलाई धेरै धन्यवाद छ। अँ साँच्चै ठुल्मालाई हस्पिटल लाने भन्नुभएको, कस्तो छ उहाँलाई? अनिसाको कारणले जानु पनि पाउनु भएन। एजेन्टको कुरा पनि त्यत्तिकै छ।
जे नहुनु पर्ने थियो भइहाल्यो, त्यो पनि चिन्ता नगर। सकुशल अनिसालाई घरमा ल्याइयो, त्यही नै ठुलो कुरो भयो बाबु। ल म पनि आमालाई लिएर भोलि हस्पिटल जान्छु, भोलि कामनालाई लिएर एजेन्टकोमा जान।
हुन्छ ठुल्बा, त्यसो भए म लाग्छु। कामना बहिनीलाई भनिदिनुहोस् है त।
ए म भनिदिन्छु, ल जा, चिन्ता नगर है।
हस्। कोस त?
तँ त जेलमा थिइस्, कसरी छुटिस्? तँ के मलाई मार्नलाई पछि गर्दैछस्?
एकछिन मेरो कुरा सुन्नुहोस्। म हजुरलाई मार्न आएको होइन, हजुरलाई सहयोग गर्न र हजुरसँग माफी माग्न आएको हुँ।
माफी? अझै त नाटक गर्छस्? तँ जेलबाट कसरी छुटिस् त्यो मलाई थाहा छैन, तर तँ आज मेरो हातबाट मर्छस्।
दाइ दाइ मेरो कुरा सुन्नुहोस् दाइ, दाइ मेरो कुरा सुन्नुहोस् दाइ।
तँ मेरो छोरीलाई अपहरण गर्ने होइन, अझ लाज नमानी आउँछस्? म आज तँलाई मारिदिन्छु।
हान्नुहोस् दाइ हान्नुहोस्, तपाईँको मन नभरिन्जेलसम्म मलाई हान्नुहोस्। मैले मेरो स्वार्थको लागि तपाईँको छोरी अपहरण गरेको होइन,
अब धेरै कहानी नबना, तेरो कुरामा पत्याउनुवाला छैन।
अध्यक्षले भनेर गरेको मैले।
अध्यक्ष त जेलमा छ होइन? अनि कसरी तँ आफूले गरेको गल्तीबाट उम्कन उसलाई दोष लगाउँदैछस्? अध्यक्ष भ्रष्टाचारी होला, तर उसले यस्तो काम गर्न सक्दैन।
हजुरले उसको भ्रष्टाचारको कुरा थाहा पाउनु भयो र सारा गाउँलेको अगाडि उसको बदनाम गरेर उसलाई जेल पठाउनु भयो। त्यसकै बदला लिनलाई हजुरको छोरीलाई अपहरण गर्ने जेलमा हुँदैखेरिको योजना हो यो। त्यही राम्रो छवि देखाएर त भ्रष्टाचार गरे नि होइन? आफ्नो बदला लिनलाई यो नगर्ला भनेर कसरी भन्न सक्नुहुन्छ?
भयो, मैले तेरो विश्वास गरेँ, आइन्दादेखि त मेरो पिछा नरहेस्।
ठिक छ दाइ, ठिक छ, विश्वास नगर्नुहोस्। अब हेर्दै जानुहोस् वडा अध्यक्षले के के गर्छ। जसरी विदेश लान्छु भनेर तपाईँको पैसा खाए, त्यो पनि उनकै चाल थियो। भाग्यले बचेर आउनुभयो। तपाईँलाई त खाडीमै पचाउँछु भनेर उनको चाल थियो। तपाईँको एजेन्टले खाएको पैसा म उठाइन सक्छु।
भाग्य कोर्न सक्ने हात छैन